सबैलाई नमस्कार, म एचबी ताम्राकार क्रसफायरमा हार्दिक स्वागत छ। र अहिले देश चुनावी अवस्थातिर अग्रसर भइसकेको अवस्था छ। हामीले पछिल्लो समयमा हेरौँ, 23 र 24 को जेएनजी आन्दोलनपछि विभिन्न दलमा पनि एक किसिमको फेरबदल भयो, तर नेकपा एमालेको 11औं महाधिवेशनले त पुरानै चाहिँ नेतृत्वलाई चाहिँ अगाडि सार्यो र केपी शर्मा ओलीज्यूलाई अध्यक्ष पावरफुल त्यो ठाउँमा चाहिँ कायम राख्दै अहिले झापा 5बाट उहाँ चाहिँ चुनावी मैदानमा हुनुहुन्छ। त्यही झापा 5कै कुरा गर्ने हो भने रासोपाले आफ्नो भावी प्रधानमन्त्रीको उम्मेदवार अगाडि सारेका बालेन्द्र शाह बालेनलाई त्यही ठाउँमा खटाएका छन्। र अब हामीले अहिले पछिल्लो गतिविधि हेर्ने हो भने कङ्ग्रेसको दोस्रो ऐतिहासिक महाधिवेशनबाट गगन थापा पावरफुल सभापतिको रूपमा अगाडि उभिएका छन् र कङ्ग्रेसभित्र एक किसिमको विवाद छँदैछ अझै पनि, विशेष भेला बोलाउने भनेर देउवाज्यूले भनिरहनु भएको छ। अब यतातिर झापादेखि कञ्चनपुरसम्म लगभग निकै ऱ्यापिडली बालेन्द्र शाह गइरहँदा जनलहर त्यतातिर क्रेज बढ्यो। र अब यो अवस्थामा कङ्ग्रेस एमालेको चाहिँ पोजिसन के होला त फागुन 21 पछि निकै चासोका साथ विश्वले हेरिरहेको अवस्था। आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, कृष्ण हरि केसीजी, उहाँ चाहिँ नेकपा एमालेको प्रभावशाली युवा नेता र युवा सङ्घको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। र त्यसै गरी हामीसँग बसन्त कुमार खत्रीजी हुनुहुन्छ। उहाँ लामो समय नेकपा एमालेमा राजनीति गर्नुभयो र पछिल्लो समयमा स्वतन्त्र धारलाई समर्थन गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी अब यो देशको पहिलो पार्टी बन्नुपर्छ, उसले मात्रै न्याय दिन्छ भन्दै उहाँहरूका पनि मुद्दाहरू छन्। र अहिले डिपिआरएल 9 चुनाव काठमाडौँ क्षेत्र नम्बर 9बाट डिपिआरएललाई समर्थन गर्दै उहाँले आफ्नो स्वतन्त्र उम्मेदवारी पनि फिर्ता लिएर अहिले चुनावी मैदानमा प्रचार प्रसारमा पनि व्यस्त हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु।
हजुर नमस्कार।
तपाईँले लामो समय नेकपा एमालेमा राजनीति गर्नुभयो होइन?
हजुर।
र किन विद्रोह गरेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउने अभियान हुनुहुन्छ तपाईँ?
48 सालदेखि। अब किन भन्दाखेरि हामीले 48 सालदेखि नेकपा एमालेमा बसेर धेरै कामहरू गऱ्यौँ। हामीले जनताको, नेकपा एमाले भनेको जनताको दुखी पीडितको पार्टी हो र यसले मात्रै समृद्धि ल्याउँछ नेपालमा भन्ने हामीले त्यो अनुसारले 35 वर्षसम्म हामीले लागिरह्यौँ, निरन्तर लागिरह्यौँ। तर हामीले एउटा कस्तो भन्ने, एउटा अहिले पछिल्लो अवस्थामा आएर निकै नराम्रोसँग चाहिँ यो एमालेको सङ्गठनहरूमा एकदम नराम्रोसँग चाहिँ बिग्रिरहेर एउटा चाहिँ नि मै हुँ अलिकति दम्बको बढी चाहिँ नि,
दम्ब कसमा देखियो?
दम्ब सबैमा धेरै जस्तो नेतृत्वमा दम्बै दम्ब देखेर चाहिँ केपी शर्मा ओली लगायत जिल्ला अध्यक्षहरू लगायत होइन धेरैमा त्यो देखेर अहिले काठमाडौँ क्षेत्र नम्बर 9 मा
केपी शर्मा ओलीज्यूमा होइन? ओके, दम्ब देखियो, त्यसपछि तपाईँ त्याग्न तयार हुनुभयो।
तयार हुन पर्यो।
यस्तै एकदमै क्रियाशील सदस्य, एकदम पार्टीमा निकै म यसो भन्नै पर्छ, उहाँले यही एमाले पार्टीमा लागेर धेरै सम्पत्ति पनि सक्नुभयो नि तपाईँले, धेरै लगानी गर्नुभएको छ।
धेरै छ।
तर अहिले चिटिक्क माया मारेर राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ जोडिसक्नु भएको छ। दुःख लाग्दैन सर?
अब बसन्तजी नेकपा एमालेको इस्युलिङबाट हुर्किएर आउनुभएको हो।
हजुर,
नेकपा एमाले नाम राम्रो लागेर उहाँ नेकपा एमाले हुनुभयो जस्तो मलाई लाग्दैन, होइन। नेकपा एमालेको विचार, नेकपा एमालेको सिद्धान्त, नेकपा एमालेको कार्यक्रम मन परेर नै उहाँ नेकपा एमालेको सदस्य हुनुभएको हो। कोही व्यक्ति उहाँलाई मन परेर, होइन, कसैको अनुहार धेरै राम्रो लागेर सायद उहाँ नेकपा एमाले हुनुभएको होइन। अहिले पनि उहाँले जुन ढङ्गले जुन बेला उहाँले सदस्यता लिनुभएको थियो र त्यहाँदेखि आजसम्म आउँदाखेरि नेकपा एमालेको विचार अझ सृजनशील, अझ जनप्रेमी, अझ प्रगतिशील रूपान्तरणको अभियानको अगुवा पार्टीको रूपमा नेकपा एमाले स्थापित भइरहेछ। जनताको हितका निम्ति, जनसेवाका निम्ति, नेपाली समाजको प्रगतिशील रूपान्तरणका निम्ति र नेपालको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नका निम्ति नेकपा एमाले अगाडि बढिरहेको छ। सुशासन, समृद्धि र राष्ट्रियताको नारालाई नेकपा एमाले अङ्गीकार गरिरहेको छ। यो सिद्धान्त, यो कार्यक्रम, यो नीतिमा कहीँ तलबितल भएको छैन। होला कोही व्यक्ति उहाँलाई मन नपरेको हुनसक्छ, त्यस कारण व्यक्तिको एउटा मन पर्नु र नपर्नुले नेकपा एमाले छोड्नु ठिक हो जस्तो मलाई लाग्दैन। मलाई लाग्छ उहाँले छोडिसक्नु भएको छैन। फेरि हामी विचारको मन्थन गर्छौँ।
घर फर्क अभियान त
हामी सँगै हिँड्छौँ बसन्तजीसँग र उहाँलाई म फेरि पनि नेकपा एमालेमा नेतृत्व गर्न आउनलाई म अपिल पनि गर्छु।
के हो, लामो समयदेखिको पीडा छ भन्नु पनि हामी धेरै लाग्यौँ, धेरै नेताहरूको।
होइन होइन, यो नारामा मात्रै यो सीमित भयो, समृद्ध नेपाल सुखी नेपाली भन्ने। अनि यो त्यो कारणले गर्दाखेरि हामी एउटा क्षेत्र नम्बर 9 वासी चन्द्रागिरी र नागार्जुनमा 10,000 रोपनी जग्गा अहिले हाई टेन्सनले 30 साल र 44 साल गरेर दुईचोटि गरेर हालेको, त्यही हाई टेन्सनको कारणले यो बत्ती बलिरहेछ, त्यो माइक चलिरहेछ।
अनि त्यो ठाउँमा त प्रतिनिधि तपाईँले जिताउनु भयो होला नि उहाँ।
हामीले कसलाई जिताएनौँ? हामीले मदन भण्डारीलाई पनि हामीले जितायौँ। हामीले अष्टलक्ष्मी शाक्य, साहना प्रधान हुँदै कृष्णगोपाल श्रेष्ठ लगायत जो उठे पनि हाम्रो त्यहाँ लाल किल्ला बनाएर हामीले बस्यो पहिला, होइन। र पछिल्लो अवस्थामा जब हामीले सुरु गऱ्यौँ, अब यो हाम्रो जिल्ला समितिको नेतृत्व हाम्रो दीपक निरौलाजीले सम्हाल्नुभयो। उहाँले आइसकेपछि 9वटा क्षेत्र, 10वटा क्षेत्रमध्येमा 9वटा क्षेत्र चाहिँ हार्यो, होइन त। अनि 9 नम्बर क्षेत्र मात्रै हामीले जितायौँ, त्यो पनि मेरो कारणले मात्रै हो सायद, है। किनभने हामीले अलि त्यो बेला चाहिँ नि अलिक पछि हट्दा भएदेखि त्यो पनि एउटा आउँथेन। तर उहाँहरूको कस्तो भने नारा चाहिँ एकदमै राम्रो पनि हामीले ऊ पनि गरेर खट्यौँ पनि, धेरै खट्यौँ, पैसा पचासौँ लाख रुपियाँ मेरो मात्रै खर्च भयो होला। म 35 वर्ष राजनीति गर्दाखेरि म 51 सालमा चाहिँ म जनसांस्कृतिक महासङ्घमा छिरेँ पनि हो। त्यसपछि अब हामीले एउटा गीत सङ्गीतको माध्यमबाट जनताको गीत गाएर हिँड्ने हामीलाई बानी पर्यो, जनताको दुःख हामीले सुनाउँदै हिँड्ने बानी पर्यो र हामीले एउटा कलाकार सङ्गठनको भित्र बसेर हामीले चाहिँ अभियान सुरु गर्दै जाँदाखेरि अब एउटा छ नि, एउटा हनुमान एउटा बनाइसकेपछि राम काजमा त्यसलाई हनुमानलाई लगाउँदाखेरि त उसलाई त शक्ति दिनु पऱ्यो नि, पऱ्यो नि, अनि पो रावणसँग लड्न सक्छ त, होइन र? अब यहाँ भएको शक्ति पनि छिन्यो,
पछि रामले हनुमानलाई शक्ति दियो, त्यसैले रावणसँग लड्न चाहिँ समर्थ भयो नि त। तर तपाईँ शक्ति बिनाको हनुमान हुनुभयो, शक्ति बिनाको हनुमान भएर बस्नुभयो एमाले भित्र।
समर्थ भयो। हामीलाई हनुमान चाहिँ बनाइयो, भएको शक्ति पनि छिन्यो। एउटा हाई टेन्सनको मापदण्ड कहिले 48 सालदेखि, एमालेलाई मात्रै म दोष दिन्न फेरि है, 48 सालदेखि 49 सालदेखि विद्युत कानुन ऐन बन्यो रे, होइन। कुलमान घिसिङ अहिले उज्यालो नेपाल पार्टीबाट आउनुभएको छ उहाँलाई म त भन्छु उज्यालो नेपालको नाम राख्ने पनि उहाँलाई त्यो अधिकार छैन। त्यो उज्यालो नेपालको सम्भाग भनेको हाइटेन्सन पीडितहरू हो खास। किन हाम्रो अरबौँ पर्ने जग्गा, करोडौँ पर्ने जग्गामा वर्षै पछि जो नेतृत्वमा गए पनि, काङ्ग्रेसको गए पनि, एमालेको गए पनि, माओवादीको गए पनि, सबै अहिले जो गए पनि उपरखुट्टी लगाएको छ, मापदण्ड ठोकेको छ।
भनेपछि तपाईँहरूको त्यो जमिन र छेउको जमिनमा एकदम रात दिनको फरक छ नि त।
ए रात दिन हाम्रो छिमेकी अर्को जमिनमा 50 लाख 60 लाख आनाको छ, किनबेच भइरहेछ, हाम्रो 5 लाख पनि छैन, 1 लाख रुपियाँ लिएन मेरो गाई पाल्छु भन्दाखेरि पनि कृषि विकास ब्याङ्कले पनि नदिने भइसकेपछि कति पीडामा होला, कसरी बाँच्यो होला नि यी जनता, कसरी यसको बाउआमालाई पाल्छन् होला, कसरी छोरछोरी पढाउँछन् होला, यो चाहिँ नि सोच्नु पर्दै पर्दैन यो राजनीतिक दलहरूले, पुराना राजनीतिक दलहरूले।
तपाईँहरूको धेरै जुत्ता फाट्यो होइन तपाईँ धाउन
धेरै जुत्ता फाट्यो, धेरै पसिना बग्यो, धेरै रगत बग्यो हाम्रो आन्दोलनमा हिँड्यौँ।
अच्छा, अब एकछिन, अब नयाँ अहिले म यसो सुन्दैछु म 11औं महाधिवेशनबाट नेकपा एमाले पनि नयाँ शक्ति आएको छ, नयाँ टिम आएको छ होइन। तर एमालेका अध्यक्ष पुरानै भए पनि त्यो सफ्टवेयर चेन्ज भएर अलि नयाँ नवीन तरिकाको चाहिँ छ भन्दै हुनुहुन्छ होइन। तर उहाँहरूका मुद्दाहरू, उहाँहरूका पीडितहरूका समस्याहरूलाई सम्बोधन गर्न सक्ने सामर्थ्य छ कि छैन अबका दिनमा?
अब तपाईँले पुरानो पुरानो भनिरहनु भयो होइन, नयाँ र पुरानो भनेको के हो होइन? अब हरेक पार्टीहरूका अधिवेशन, महाधिवेशन, सम्मेलनहरू हुन्छ। त्यस हिसाबले सबैभन्दा धेरै आफूलाई अपडेट गरिरहने पार्टीको रूपमा नेकपा एमाले छ। तपाईँले बोकेको मोबाइल, एन्ड्रोइड मोबाइल पनि हरेक 6-6 महिनामा तपाईँले के गर्नुपर्छ, त्यसलाई नयाँ नयाँ भर्सनहरूमा अपडेट गरिरहनुपर्छ हो। त्यही हो अधिवेशन भनेको। त्यस कारणले हाम्रो अहिलेको नेकपा एमाले आफ्नो पार्टीको 11औं महाधिवेशन जो एक वर्ष पछाडिसम्म हाम्रो अझै म्याद थियो, एक वर्ष अगावै हामीले के गर्यौँ, पार्टीको महाधिवेशन सम्पन्न गरेका छौँ।
र यो महाधिवेशनबाट बडो सन्तुलित नेतृत्व हामीले निर्वाचित गरेका छौँ र यो लोकतान्त्रिक विधिबाट नेतृत्वको छनौट पनि भएको छ। सार्वभौम प्रतिनिधिहरूले आफ्नो नीतिलाई हाँक्न सक्ने नेतृत्व चयन गर्नुभएको छ। यसमा ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, यसमा भएको पुस्ता पनि छ, युवा पुस्ता पनि छ, नवयुवाहरू पनि छन्। यस हिसाबले हाम्रो सबै हिसाबले हामी अपडेटेड सङ्गठनको रूपमा, अपडेटेड पार्टीको रूपमा नेकपा एमाले छ। र नयाँ जुन पार्टी तपाईँले भन्नुभएको छ त्यो कसरी नयाँ हो? ऊ खोलेको पनि, रासोपै खोलेको पनि आज कति वर्ष भयो? 4-5 वर्ष त भयो। 4-5 वर्षमा उसले अधिवेशन गर्यो। उसको पार्टीको अध्यक्ष गम्भीर मुद्दा लागेर जेलभित्र गएको छ, त्यो मान्छेले अध्यक्ष छोड्यो, उसले अर्को अध्यक्षलाई कार्यवाहक अध्यक्ष दिएर गयो, उसका बैठकहरू नियमित भए, नियमित भए।
त्याग गरे नि
त्यस कारणले म के भन्छु भन्दा उनीहरू नयाँ भनिए पनि पुरानो हो। उनीहरूको कुनै सङ्गठन अपडेट भएका छन्, अपडेट गरेका छन्, उनीहरू अपडेटेड पार्टी होइन।
रवि लामिछानेले, त्याग दिनुभयो। कृष्णहरि सर त्याग गर्नुभयो नि उहाँले त।
हजुर, के हो त्यो त्याग भने?
प्रधानमन्त्रीको क्यान्डिडेट आफू हुँदिनँ म, बालेन्द्र शाह बालेन हुनुपर्छ, एउटा फ्रेस युवा हुनुपर्छ जसले काठमाडौँ महानगरपालिकामा निकै राम्रोसँग काम गर्नुभयो।
होइन, अब त्यसलाई म त्यागको रूपमा लिन्न। उहाँलाई प्रधानमन्त्री बन्नका लागि जब उहाँले सम्झौता गर्दै हुनुहुन्थ्यो, सम्झौता गर्ने बेलासम्म उहाँ सांसद जिते पनि उहाँको सांसद चाहिँ के हुनेवाला थियो? के हुनेवाला थियो? निलम्बन हुनेवाला थियो। हाम्रो मौजुदा कानुनले त्यही व्यवस्था गरेको छ। अस्ति भर्खर मात्रै असंवैधानिक तवरले उनीमाथि लागेको केही मुद्दाहरू फिर्ता लिने सरकारले निर्णय गरेको छ। त्यो निर्णयप्रति पनि सरकारलाई सर्वोच्च अदालतले के भनेको छ? कारण देखाऊ आदेश जारी गरेको छ। अब त्यो कारण देखाऊ आदेश सर्वोच्च अदालतले अस्वीकृत गर्यो भने फेरि पनि रवि लामिछाने जिते भने उहाँको सांसद पद निलम्बन हुनेवाला छ। त्यस कारणले उहाँले त्यो जानी बुझिकनै आफू नहुने भइसके पछाडि अर्को व्यक्तिलाई उहाँले उभ्याउनु भएको हो है। अर्को कुरा चाहिँ के देख्छु मैले भन्दाखेरि चाहिँ
अर्को व्यक्ति जब झापा 5मा उठिसकेपछि झनै टाउको दुखाइको विषय बन्यो होइन नेकपा एमाले।
त्यस्तो टाउको दुखाइ विषय बनिएको छैन। किन बनिएको छैन भन्दाखेरि चाहिँ बालेनजी हामीले चिने जाने बुझेकै व्यक्तित्व हुनुहुन्छ हो। नेपाली जनताले बालेनलाई एकदम नयाँ भए पनि उहाँलाई 4 वर्ष काठमाडौँको जनताले भोगेका पनि छन्। उहाँले काठमाडौँको मेयर निर्वाचित हुँदा के के गर्छु भनेर निर्वाचित हुनुभएको थियो। 4 वर्षसम्म उहाँले के के पुरा गर्नुभयो? उहाँले त्यो निर्वाचनको बेलामा 2 दिनमा गर्न सकिने काम, 2 महिनामा गर्न सकिने काम, 1 वर्षमा गर्न सकिने काम भनेर क्याटेगोराइज गर्नुभएको थियो। 2 दिनमा गर्ने काम हरेक यो काठमाडौँको जामलाई कसरी व्यवस्थित गर्ने भनेर उहाँले जामलाई व्यवस्थित गर्नका लागि म एउटा GPS system लिएर आउँछु, ट्याक्क मोबाइल हेरेर बस्छन्, प्रतीक्षालयमा कुरिरहेका हुन्छन्, यति बेर मेरो गाडी आउने रहेछ भनेर मान्छे भिडभाड पनि हुँदैन। यो त 2 दिनको काम हो भन्नुहुन्थ्यो। त 4 वर्ष बिते बालेनजीले त्यो 2 दिनमा गर्ने काम किन गर्नु भएन? काठमाडौँको खाल्डाखुल्ली पुर्छु उहाँले भन्नुभएको थियो। काठमाडौँको खाल्डाखुल्ली पुर्नका लागि एम्बुलेन्स, यस्तो एम्बुलेन्स ल्याउँछु म, इन्फ्रास्ट्रक्चर एम्बुलेन्स ल्याउँछु, अर्को एम्बुलेन्स त आए आए, इन्फ्रास्ट्रक्चर एम्बुलेन्स ल्याउँछु र विदिन our त्यहाँनिर मेरो एम्बुलेन्स पुग्छ, खाल्टो पुर्छ।
भनेपछि उहाँले देशको नेतृत्व गर्न सक्नुहुन्न, हामीले स्पष्ट बुझ्यौँ।
उहाँले त्यो खाल्टाखुल्टी पुर्नुभयो त? उहाँले काठमाडौँको फोहोरलाई मोहर बनाउँछु भन्नुभएको थियो।
कृष्णहरि सर, उहाँले काठमाडौँको मेयर हुँदै गर्दा गर्न सक्नु भएन, त देशको नेतृत्व गर्न सक्नुहुन्न भन्ने हो नि त तपाईँ।
सुन्नु न, मेरो कुरा सुन्नु न, म काठमाडौँको फोहोरलाई म तपाईँलाई बताउँदैछु नि, काठमाडौँको फोहोरलाई मोहर बनाउँछु भन्नुहुन्थ्यो। उहाँले त्यो काठमाडौँको फोहोरलाई मोहर बनाउनु भयो, फोहोरलाई सेग्रिगेसन गर्छु भन्नुहुन्थ्यो, त्यो फोहोरलाई सेग्रिगेसन गर्नुभयो। जसरी बन्जरे डाँडामा फोहोरलाई जुन ढङ्गले चाहिँ ल्यान्डफिल साइडमा चाहिँ व्यवस्थित गर्छु र हामीले 50 वर्षलाई पुग्छ भनेको त्यो 5 वर्षमा उहाँले चाहिँ भर्न आँट्नुभयो।
अब यही प्रत्यक्ष
त्यसमा म तपाईँलाई बताउँ न, काठमाडौँको यो टुङ्गिएपछि जस्तो बालेन्द्रजीले जाने बुझेको व्यक्तित्व हुनुहुन्छ, उहाँ यस्तो कन्ट्रोभर्सियल व्यक्तित्व हुनुहुन्छ। उहाँले 2074 सालमा एउटा कुरा स्ट्याटस लेख्नुभयो निर्वाचनको बेलामा। 74को निर्वाचनमा के स्ट्याटस लेख्नुभयो त भन्दाखेरि चाहिँ यो पटक मैले भोट हालिनँ, म आगामी निर्वाचनमा भोट हाल्छु, कसका लागि भोट हाल्छु, आफ्नो लागि मात्रै भोट हाल्छु भन्नु। एउटा जिम्मेवार नागरिकले आज राज्यको अर्बौं खर्च लगानी गरेर निर्वाचन हुँदैछ हो, यो निर्वाचनमा राज्यले लगानी गरेर विभिन्न विज्ञापन गरेर जनतालाई प्रशिक्षित गरेर शिक्षित गरेर भोट हाल्न आह्वान गरिरहेको छ।
हरेक सचेत नागरिकको कर्तव्य के हो? निर्वाचनलाई सफल बनाउनु र भोट हाल्न जानु हो। तर उहाँले 74 सालमा स्ट्याटस के लेख्नुभयो? यो निर्वाचनमा मैले भोट हालिनँ, अब अर्को निर्वाचनमा भोट हाल्छु र कसको लागि मलाई मात्रै भोट हाल्छु भनेपछि हरेक नागरिकले आफू उम्मेदवार हुँदा मात्रै भोट हाल्ने हो त? उहाँको त्यो मानक त स्थापित हुन सक्छ? एउटा उहाँले त्यसो भन्नुहुन्थ्यो।
ओके, धेरै प्रश्न
जब पपाउनु त्यसपछि 79 सालमा निर्वाचन भयो, उहाँले स्थानीय तहमा मेयर हुनुभयो, स्थानीय तहमा मेयर हुनुभयो।
हामीले बसन्त सरलाई नै बोल्न दिनु पऱ्यो।
त्यस पछाडि पपाउनु यो टुङ्गेपछि स्थानीय तहमा मेयर हुनुभयो।
कृष्ण सर, तपाईँ एक बोल्नुभयो,
त्यो मेयर भइसके पछाडि फेरि सङ्घीय निर्वाचन आयो, यस्तै निर्वाचन आयो। त्यसमा प्रदेश र सङ्घको एकचोटि निर्वाचन थियो। सङ्घीय निर्वाचनमा उहाँले भोट हाल्नुभयो, तर प्रदेशको निर्वाचनमा भोट हाल्नुभयो। उहाँले के भन्नुभयो? प्रदेश देशको लागि आवश्यक छैन भन्नुभयो। तर अस्ति फेरि जनकपुरमा गएर म मधेसको छोरो हुँ, मधेसको छोरो चाहिँ अब यस्तो काम गर्दैछ, सँगसँगै अब सिंहदरबार यहीँ जनकपुरमा हामीले ल्याएका छौँ, अब यो प्रदेशलाई बलियो बनाउनु पर्दछ। काठमाडौँ जाने भनेको त घुम्नलाई जाने हो, अधिकार माग्न जाने होइन। सङ्घीयतावादी मान्छे हुँ, स्पष्ट दृष्टिकोण छ मेरो, सङ्घीयतावादी हुँ भन्ने उनले भने।
ठिकै भन्यो नि त्यो त जायज भन्यो नि त।
यसको माने त यति बेर उनी कहाँ पुगे? हिजो प्रदेशलाई भोट हाल्दिनँ, प्रदेश खारेज गर्नुपर्छ भन्थे, आज ऊ कहाँ पुग्दैछन् त? प्रदेश फेरि बलियो बनाउनुपर्छ भन्दैछन् भने उनको विचार कति अस्थिर छ, उनको चिन्तन कति अस्थिर छ हो।
होइन, समय अनुसारले
त्यस कारणले के हुन्छ भने उहाँले जे बोले पनि,
बसन्त सर,
होइन, समय अनुसारले सुन्नुहोस् न कृष्ण सर, समय अनुसारले छ नि सर, समय अनुसारले मान्छेलाई आज बोलेको कुरा भोलि पुरा नहुन सक्छ।
उहाँले जे गरे पनि ठिक भनेर मान्छेलाई के परिरहेछ त? एउटा एक प्रकारले भ्रम परिरहेछ।
त्यो पहिलादेखिकै त्यो तपाईँ हामीमा पनि लागु हुने चिज हो। जब एकपटक हाम्रो नेकपा एमालेको केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीको वाहवाही चल्दाखेरि दुनियाँले ओहो लौ न केपी बा त भनेर भन्दाखेरि त्यसको विरासत त तोडेको त अरूले त होइन नि त, होइन? के बालेन जस्तो मान्छे जन्मिनुको कारण के त? बालेन जस्तो मान्छे, रवि जस्तो मान्छेले फेरि पार्टी खोल्नुको कारण के त भन्दाखेरि यिनीहरूको यो चाहिँ यो छ नि, यो आफ्नो दम्बले आफ्नो बोली वचनले त्यो आफ्नै कार्यकर्ताको कुरा राम्रोसित नसुनेर त्यो अनेक थरी त्यो चाहिने भन्दा नचाहिने कुरा बढी बोलेर त्यो केपी शर्मा ओलीले के हरेक कुरा बोलेको कुरा पुरा भएको छ र? के चाहिँ पुरा भएको छ? हरेक अरू नेताहरूले पनि के चाहिँ बोलेको कुराहरू पुरा भएको छ र? अहिले उनीहरूको गाडी मात्रै चिल्ला चिल्ला के अरे फेरिएको छ, अरू खासै त्यो जनताको चाहिँ भित्री कुराहरू केही पनि फेरेको छैन, जनताको आम्दानीको स्रोत फेरेको छैन।
अनि तपाईँले भन्नुभयो मदन भण्डारी समेतलाई हामीले भोट हाल्यौँ भन्नुभयो होइन, त्यसपछि यता त सबै हेर्नुभयो नि तपाईँले, अध्यक्ष सबै
यता सबै हेरिसक्यो, सबै गाडी चढ्ने ओर्ने विदेश जाने भ्रष्टाचार गर्ने, यो बाहेक हामीले त त्यही मात्रै देखेर त हामीले भ्रष्टाचारले मात्रै कति समर्थन गरेर बस्ने हो क्या? अब एक झमट बालेन शाहले गरेनन् भनेर 2 वर्षमा उहाँले 35 वर्षमा गर्न नसकेका कामहरू बालेन शाहले 3 वर्षमा गरेर देखाउनु पर्छ भन्ने छ र?
बालेन शाहले केही गरेनन् भन्नुभयो उहाँले। तपाईँ काठमाडौँको पत्ता
त्यो त छैन नि त। बालेन शाहको अहिले देश दौडामा पुरै चाहिँ नि जनता उर्लेर लागिरहेको अवस्था छ। एकचोटि त्यसलाई चाहिँ नि कायम राख्न सकेनन् भने हामी बालेन शाहलाई पनि खबरदार गर्नुपर्छ
अनि कुनै समय तपाईँले नै बा भन्नु, कुनै समय तपाईँले बा भन्नु, I love you बा भने मान्छे हो होइन त।
भने मान्छे हो।
झापामा के हुँदैछ बाको अवस्था अहिले मूल्याङ्कन गरिरहनु भएको?
अब त्यो त्यहाँको जनताले गर्ने चिज हो त्यो, भोलि चुनावले देखाउने चिज हो त्यो, निर्वाचनले देखाउने चिज हो त्यो है। निर्वाचनमा पनि जनता पनि अलिकति सक्षम र जनता पनि सचेत छन् भनेर नेपालीमा 100 रूपले भन्न सकिँदैन है।
अनि तपाईँ आफैले भन्नुभयो सचेत जनता भएको ठाउँ हो, त्यहाँ चाहिँ एकदम सबै पढे लेखेका युवाहरू सबै छन् होइन।
सबै छन्। अब युवाहरूले परिवर्तन चाहेका छन्, एक परिवर्तनै परिवर्तन सधैँ हामीले 48 सालदेखि परिवर्तन चाह्यौँ, 62 सालमा परिवर्तन चाह्यौँ, परिवर्तनै परिवर्तन मात्रै चाहिएको छ।
योपालि
10-12 वर्षमा खालि परिवर्तन मात्रै ल्याउनु पर्ने अवस्था छ। किनभने हाम्रो संविधानको खाका नै यस्तै छ कि हाम्रो कहिले पनि एउटाको बहुमत नआउने किसिमले यिनीहरूले टेन्डर मेन्डर मिलाइरहेको छ है। संविधानै त्यस्तै खालको छ, जो गर्न पर्ने चिजहरू चाहिँ नगर्ने, अड्काएर राख्ने है, गर्न नपर्ने चिजहरूमा चाहिँ गर्न नपर्ने कुराहरू चाहिँ गरेर चाहिँ जनतालाई खालि भड्काउने, एउटाले भड्काउने अर्कोले थमथमाउने, यो जनता त यस्तो बनायो कि गोटी फुटबलभन्दा चर्को चाहिँ यो नेपाली जनता भए अहिले।
अब मैले जसो कृष्ण हरि सर, यो जेनजीको 23-24 यता पछि भनौँ तपाईँकै नेतृत्वमा सरकार थियो, पार्टीकै अध्यक्ष हुनुहुन्थ्यो होइन, एउटा लगभग झन्डै झन्डै भनेपछि कङ्ग्रेस र एमाले सँगै भएको अवस्था भने त बहुमत त स्पष्ट थियो नि, 2/3 होइन, तर सदुपयोग त गर्नु भएन। त्यो बेला एकदम निकै यस्तो किसिमको स्थितिको सिर्जना आयो कि जनताले हेर्ने त्यो सञ्जाल बन्द हुनु होइन, जनताका चाहिँ युवाले चाहिँ 23 गते उठाएका आवाजहरूलाई चाहिँ ल एकदम सिरियस मुद्दाहरूमा चाहिँ युवा आएका छन्, हामीले चाहिँ यसलाई चाहिँ नजरअन्दाज गर्नुहुन्न भन्ने किसिमले जानु भएन नि त्यो बेला। 24 गते त खत्रै उथल पुथल भयो, भाग्नुपर्ने स्थिति आयो, हेलिकप्टरमै नेताहरू भाग्नुपर्ने स्थिति आयो। त्यो लाजमर्दो स्थिति त तपाईँ आफैले ठुलो ठुलो हेरेर बस्नुभयो नि किन सर?
अब तपाईँले के गर्नुभयो भने 23 र 24 गते यो देश मान्छेहरूले आन्दोलन भन्छन्, मान्छेहरूले कतिपयले जेनजीको क्रान्ति पनि भन्छन्, म चाहिँ त्यसलाई दुर्घटना भन्छु। जेठको के अरे यो अगाडि मङ्सिरको 7, चैत र यो भदौ 22-23 सम्म तपाईँले जोडेर हेर्नुभयो भने यी धेरै कुराहरू तपाईँले छर्लङ्ग पाउनुहुन्छ।
हजुर,
यो 22 गते 23 गतेको जुन घटना घट्यो, 23 गतेको घटना घटाउनका लागि धेरै 20 गतेहरू, धेरै 21 गतेहरू, धेरै 22 गतेहरू कुरिएको रहेछ, योजना बनाइएको रहेछ। जबकि सिंहदरबार जलिरहेको भिडियो एआईबाट अगाडि नै बनाइसकिया रहेछ। अमरेश सिंहको अस्तिको अन्तर्वार्ता हेर्दाखेरि एक वर्ष अगाडिको तपाईँले फायर साइडमा भूषण दाहालजीसँग the Bravo delta कुन कार्यक्रम, भूषण दाहालजीको कार्यक्रममा हेरेको मैले, त्यसमा पनि अमरेशजीको कुरा सुन्दाखेरि त यो जम्मै स्क्रिप्टेड छ। यो भदौ 23 गते आउनुमा धेरै पहिलादेखि षड्यन्त्र रहेछ भन्ने कुरा एउटा पुष्टि हुन्छ हो। अर्को कुरा चाहिँ भदौको 23 गते पछाडि नेपाली समाज के भयो त? जनतामा आशा छायो कि निराशा छायो? सामान्यतया आन्दोलन पछाडि निराशाको अन्त्य हुन्छ, आशा छाउँछ। भदौ 23 र 24 गते पछाडि यो देशमा आशा छायो कि निराशा छायो? लगानीको वातावरण बन्यो कि पलायनको स्थिति सिर्जना भयो? उद्योगिक व्यवसायहरू हौसिए कि औद्योगिक व्यवसायहरू तर्सी? यो हेर्नुहोस् है, यो भ्रष्टाचार घट्यो कि बढ्यो? अहिले भर्खर सुपारीको चाहिँ आयातलाई खुलाइएको छ। यहाँभित्र विभिन्न ढङ्गले कमल मालपानीको गाडीदेखि लिएर चर्चा परिचर्चा व्यापक चलिरहेछ होइन, डिफेन्डर गाडीको कुराहरू छन्।
डिफेन्डर गाडीको कुरा गर्नुभयो होइन,
अब त्यसपछि विदेश जानेहरूको सङ्ख्या घट्यो कि बढ्यो त? विदेश जानेहरू पनि नेपालमा फर्किने गरी जान चाहिरहेका छन् कि उहाँ सेटलमेन्ट हुनका लागि जान चाहिरहेका छन्? यो पछाडि है स्टार्टअपहरू योभन्दा अगाडि थिए कि स्टार्टअप चाहिँ अब अहिले सुरु भएका छन् त, मान्छेले अहिले सुरु गर्न खोजिरहेका छन्। तपाईँ निष्पक्ष भएर एकपल्ट तपाईँ पत्रकारको नजरबाट होइन, त्यसपछि हो स्वाभाविक हो नि त, हो यी हो नेकपा एमाले, हो नेकपा एमाले हरेक कुरामा जनताको अगाडि आफू उत्तर दिन तयार छ, जनताको अगाडि बहस गर्न तयार छ र आफ्नो एजेन्डाहरू लान तयार छ।
ओलीजीले डिबेटमा भाग लिन्छु भन्नुभयो, बालेनज्यूले जवाफ दिनुभएको छ कमेन्टमा गएर, अनि मुद्दा किन हाल्नुभयो बालेन सर?
तर बालेनजीले के भन्नुभयो? म केपी ओलीलाई गम्भीर आरोप लगाएर मुद्दा किन हाल्नुभयो तपाईँले? त्यस्तो आरोप जुन अपुष्ट उहाँले पुष्टि गर्न सक्नुहुन्छ? 24-23 गतेको हत्यारा को भनेर उहाँले भन्नुभयो।
तपाईँले लुसीफर त भनिरहनु भएको छ नि, पुष्टि गरेर प्रमाणसहित हो।
म किन त्यसो भन्छु भन्दाखेरि चाहिँ भदौको 24 गते आर्मीको रिपोर्ट हेर्नुहोस्। आर्मीले के भन्यो? जम्मा 22 जना कि 23 जना शहीद हुन्, अरू मरेका मान्छेहरू शहीद होइनन् भनेर उसले भनेको भनेन, तपाईँलाई थाहा छ नि। त्यहाँ मर्नेहरू मध्येमा जेलबाट भाग्नेहरू करिब 10-12 जना मान्छेहरू जेलबाट भाग्दा कैदीहरू मरेका छन्, हो कि होइन? ती भागेका कैदी कसले मारेको? त्यो जेलबाट जेल ब्रेक गर्नेको नाइके को हो? तपाईँको मुखबाट सुन्न चाहन्छु, को हो भन्नु त? त्यो जेलबाट जेल ब्रेक गरेर सबभन्दा पहिला जेलबाट छुट्ने को हो?
तपाईँ रवि लामिछानेलाई भने,
रवि लामिछाने हो। रवि लामिछानेले त्यो सबैलाई थाहा छ नि त, रवि लामिछानेले जेलबाट भागे पछाडि धेरै धेरै जेल धेरै जेल धेरै कैदीहरू अनि हो होइन होइन हो त्यसरी जेलबाट जेल ब्रेक गरेर कैदी भगाउन थालेपछि आर्मीहरूको गोलीबाट मरेका मान्छेहरू छन्।
अनि रवि लामिछानेलाई त भोलि जेलमा आगो लाग्न सक्छ, अरू पनि मर्न सक्छन्, रवि निस्किनुपर्छ।
त्यो मार्ने कोही हत्यारा कोही हो भने त्यो रवि लामिछाने हो नि त। रवि लामिछाने नभागेको भएदेखि त जेल ब्रेक त कसैले गर्दैन थियो नि त। त्यो जेलबाट भाग्नेहरू पनि त्यसको जिम्मा लिने नि।
म चाहिँ यो 23 र 24को युवाको यो विद्रोह होइन, यो षड्यन्त्र भयो, दुर्घटना भयो, यो एउटा ठुलो घटना भयो भन्ने हो।
24 गते घटना हेर्नुहोस् है। अब यो 24 गते घटनाका लागि
यो दुर्भाग्यवश यो घटना घट्यो, घट्नुहुन्थेन भन्ने।
हो, यो
तपाईँ के हो
होइन, यो
दुर्घटनाबाट संविधान घाइते भएको छ,
एकछिन हामी बसन्त सरको कुरा,
23 र 24को यो दुर्घटना भन्दा पनि यो एउटा आन्दोलन थियो, युवा जेन्जीहरूले गरेको आन्दोलन थियो।
लोकतन्त्र कोमामा पुगेको छ।
उनीहरूको माग सकारात्मक माग थियो। सकारात्मक मागको लागि यही राजनीतिक दलहरूकै यो योजनामा घुसपेट पनि गरे हुन्छ, गरेछ।
त्यस कारण म भन्छु नि त, आन्दोलन पछाडि के हुन्छ भन्दाखेरि चाहिँ अब आन्दोलन पछाडि के हुनुपर्छ भन्दा आशा जाग्नुपर्छ। नेपालमा आशा जागेको छैन।
आशा जाग्यो अहिले,
आशा अब यो नयाँ सिराले आशा जगाइरहेछ अहिले, नयाँ सिराले
औद्योगिक व्यवसायहरूले लगानीको वातावरण बन्नुपर्छ, लगानी वातावरण बनेको छैन।
नयाँ सिराले आशा जगाइरहेको छ।
लगानीको वातावरण बन्नुपर्छ, लगानीको वातावरण बनिएको छैन। अदालत निष्पक्ष र पारदर्शी हुनुपर्छ। अदालत लुक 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 काम र सही निर्णय गर्न सकेका छैन। कि यो अदालत यस्तो थियो, हाम्रो अदालतप्रति हामीलाई गौरव थियो र विश्वको अदालतहरूमध्येमा नेपालको सर्वोच्च अदालतको संसारभरि प्रशंसा हुन्थे र सरकार शक्तिशाली सरकार, नेकपाको शक्तिशाली सरकारका प्रधानमन्त्रीले
संसद पुनर्स्थापना गरिनु पर्थ्यो भन्ने हो नि त होइन तपाईँहरूको। संसद पुनः एमालेको चाहना पनि अहिले पछिल्लो समयमा संसद पुनर्स्थापना भइदिएको भए हुन्थ्यो।
बास म तपाईँलाई भन्दैछु, नेकपाको शक्तिशाली प्रधानमन्त्रीले दुईटै बहुमत भएको प्रधानमन्त्रीले संसद विघटन गर्दा यो हुँदैन भनेर परमादेश जारी गरेर सरकार गठन गर्न सक्ने तागत राख्ने त्यति बेलाको यो अदालत हो कि होइन? आज किन गर्न सक्दैन? किन चुइक्क बोल्न सक्दैन? यो अदालतको
निर्वाचनमय भइसक्यो, फागुन 21 मा निर्वाचन छ।
अहिले सुन्नु न, म तपाईँलाई बताउँदैछु नि त, हाम्रो अदालतको प्रधान न्यायाधीशको अन्तर्वार्ता मैले सुनेँ नि, बीबीसीको अन्तर्वार्ता फेरि तपाईँले गएर सुन्नुहोस् त, एकचोटि गएर सर्च गरेर हेर्नुहोस् त, उहाँले के भन्नुहुन्छ? अदालतका न्यायाधीशहरू निर्णय गर्नका लागि सेल्फ सेन्सरसिपमा बस्नुपर्ने अवस्था सिर्जना भएको छ। भनेको गुन्डाराज बढ्दैछ, अराजकता बढ्दैछ, पारदर्शिता त्यहाँ छैन। यो
त्यो हो।
अब एकैछिन उहाँले
हिसाबले अहिले के भने यो एक प्रकारले भन्ने हो
त्यो कहाँबाट सिर्जना भयो त
यो सब
देशलाई पछाडि
भने क्या, त्यो कहाँबाट सिर्जना
अब गाडी
धकेल्दैछ हो।
भयो क्या?
धेरै अगाडि बढिसक्यो, अब चुनावी यात्रामा छौँ, फागुन 21 पछि
त्यस कारण अब हामी के भन्छौँ भने यो देशलाई
हो
फ्रेस
हामी
यो
क्यान्डिडेट आउँदैछन्, सरकार नयाँ आउनेछ, अब निकै अगाडि बढिसक्यो। तपाईँहरूको पार्टी पनि अहिले चुनावी मैदानमा होमिसक्यो।
हो अहिले मैले भने यो अदालत यस्तो थियो, सर्वोच्च अदालत, म सुनाउँदै थिएँ नि त, यस्तो थियो यो अदालत जसले चाहिँ यो सामाजिक सञ्जाल पनि बन्द गर भनेर आदेश दिन्थ्यो।
कृष्ण हरि सर,
कसलाई दिन्थ्यो?
होइन, तपाईँहरूको चाहना त दोस्रो ऐतिहासिक महाधिवेशनले जसरी गगन थापालाई सभापति बनायो होइन, बदर गर्नुपर्छ र यो मान्य हुनु हुँदैन भनेर चाहिँ भन्नु पर्थ्यो भन्नेमा।
सरकारको नाममा गरेको होइन। त्यति मात्रै पनि होइन क्या, यो अदालतले यो ठिक यो बेठिक भन्नुपर्छ पर्दैन, हरेक कुरा विचाराधीन हुन्छ। मैले भन्न खोजेको कुरा के छ भने यसरी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामाथि नै अहिले मान्छेले प्रश्न गरिरहेछन्, यिनीहरूको काम कर्तव्य र अधिकारप्रति मान्छेले क्वेसन उठाइरहेछन्।
अब एकछिन उहाँले स्पष्ट बताइदिनु, जुन अब कृष्ण हरि सरले जुन दुखेसो पोख्नु भएको छ यो पछिल्लो समयमा,
हो यो त्यही त, यो भइसकेपछि दुखेसो पोख्ने एउटा यो बानी मान्छेको होइन, यो भइसकेपछि चाहिँ दुखेसो पोख्ने र अब नहुँदाखेरि नै हामीले सचेत नगराउने हाम्रो आफ्नै पार्टीभित्र आफ्नै नेतृत्वलाई।
होइन, त्यत्रो गर्न सक्ने अदालत अहिले किन बोल्न सक्दैन, यति मात्रै भन्न खोजेँ मैले।
मैले चाहिँ नि
सामाजिक सञ्जाल बन्दको कुरा पनि त अदालतको निर्णयबाट भयो होला नि
अब विभिन्न यो पार्टी कार्यालयमा हामीले चाहिँ नि पहिल्यै विद्रोह गरेर तोडफोड गरेर हुन्छ कि के हुन्छ त्यो चाहिँ तिमीहरू सच्याउ भनेर नभनेको कारणले गर्दाखेरि आजको यो दिन आएको हो। आज अझै पनि सचेनन्, अझै पनि राजनीतिक
दुर्घटना घट्यो भन्नुभयो उहाँले 23 र 24 मा,
हो।
दलहरू सचेनन् भनेदेखि योभन्दा पनि ठुलो दुर्घटना घट्छ, फेरि अझै घट्छ।
अनि त्यसपछि अहिले आयो गठन गर्नु,
अब यो मिलेरै सिद्धौँ भन्नेमा सबै जाने भइसकेपछि के फरक पर्यो?
उहाँले भन्नुभयो है, अब फेरि के हुन्छ अरे, दुर्घटना घट्छ, ठुलो दुर्घटना हुनु हो।
ठुलो ठुलो दुर्घटना घट्छ भन्नुभयो, कसले घटाउँछ?
यहाँ सुन्नु न, यहाँ सुन्नु न एकचोटि।
घट्छ घट्छ घट्छ। यदि यो अझै पनि यो बालेन रविको यो जुन अहिलेको यो क्रेज छ नि, यो क्रेज भनेको जनतामा यति आश पलाएर आएको छ अहिले,
अब यो पनि त अब यहाँ क्वेसन उठ्यो नि त
ओके, यो क्रेजलाई स्मुथली अगाडि बढ्न दिएन, बिचमा तपाईँको ब्लकेट बन्ने प्रयास गरे कङ्ग्रेस एमाले भने अझ दुर्घटना हुन्छ होइन उहाँले।
होइन दिएन भन्न पाउँदैन। अब पहिला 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 एमाले काङ्ग्रेस माओवादी जस्तो हामीलाई काम गर्न दिएन, हामीलाई यस गर्न दिएन, उस गर्न दिएन भन्न अब पाइँदैन। अब चाहिँ पाइँदै पाइँदैन। यिनी हौ कि गर कि मर मात्रै हो। अब मेरो चाहिँ आफ्नो सिद्धान्तमा चाहिँ कि गर कि मर, नत्र भने कामै नगर हो।
हो, मतलब चाहिँ सडक बन्दाको
अब अर्काले गर्ने, अर्काले दिएन, ए म प्रधानमन्त्री बन्ने, यसले गर्दाखेरि दिएन, म के अरे प्रधान न्यायाधीश बन्ने, यसले रोक्यो भनेर हुन्छ। अनि अदालतमा जाने एउटा मुद्दा के अरे पीडितको स्योर मुद्दा चाहिँ 10 वर्ष पछाडि धकेल्ने, भ्रष्टाचारीको मुद्दा तुरुन्तै छानबिन हुने। पुलिस प्रशासनतिर हेर्नुहोस्, के अरे कर्मचारीतिरको हेर्नुहोस्, हरेक अफिसहरूमा हेर्नुहोस्, मालपोतदेखि लिएर हरेक
भनेपछि त्यहाँ राजनीतिकरण भयो होइन त, यो सिन्डिकेट अब टुट्छ भन्नु खोज्नु त।
सबै राजनीतिकरण, सब राजनीतिकरण। अब यसलाई चाहिँ नि त्यही टुटाउनको लागि नै यो आन्दोलन के अरे को यो रूप चाहिँ भएको हो खास।
त्यसैले तपाईँ बालेन र रविको पक्षमा अहिले
अब यो जसले अहिले नयाँ सिराबाट जसरी अब हाम्रो यसो गर्छौँ भनेर हामी अब नेपालीलाई हँसाउँछौँ, हामी दुखी पीडितहरूलाई हँसाउँछौँ।
होइन, I love you बा भन्ने पक्षमा हुनुहुन्न अझै पनि?
I love you बा त हामीले भनिसक्यौँ। अब बाको लागि हामी राजनीतिक हिसाबमा बालाई चाहिँ नि नराम्रो भन्न मान्दैनौँ, तर राजनीतिक स्तरमा नेकपा एमाले अब बिस्तारै एकदम ओह्रालो बाटोमा लाग्दैछ।
अब
है।
अब कुरा के हुनुहुन्छ भने 23 गते जुन माग र मुद्दा राखेर सडकमा युवाहरू आउनु भएको थियो हो, जेनजी भनेको को हुन्?
हजुर,
सन् 1998 मा जन्मिएका, त्योदेखि सन् 2012 भित्रमा जन्मिएका है, घर घरमा छन्, मेरो घरमा पनि छन्, अरू घरमा पनि छन्, जेनजी छन् होइन त।
घर घरमा छन् सबै, छन्, सबै छ। हजुर,
जेनजी भनेको उमेर समुदाय हो कि होइन? अब यो जेनजीको मुख माग के थियो त्यति बेला? सामाजिक सञ्जालहरू बन्द भएका छन्, खुला गर्नुपर्छ। कसका कारणले बन्द भएको थियो? सरकारले बन्द गरेको थियो। सरकारले के कसको काम कार्यान्वयन गरेन? अदालतले सामाजिक सञ्जाल दर्ता नगरी नचलाउनु भनेर आदेश दिएको थियो। त्यतिको शक्तिशाली हाम्रो अदालतले दिएको आदेश कसले कार्यान्वयन गर्नुपर्थ्यो? सरकारले कार्यान्वयन गर्नुपर्थ्यो, त्यो कार्यान्वयन गर्यो। हो, यो विषयमा हामीले समीक्षा गर्न सक्नुपर्छ र समीक्षा गर्छौँ कि एकैचोटि हामीले सामाजिक सञ्जाल 22वटै सामाजिक सञ्जाल बन्द गर्नुहुन्थ्यो कि हुन्थेन? जसरी चाहिँ सामाजिक सञ्जाल टिकटकले त दर्ता गर्यो नि त, टिकटक बन्द गर्यो, टिकटक त्यसै गरी एउटा एउटा गरेर गएको भए ठिक हुन्थ्यो कि भन्ने एउटा समीक्षाको एउटा विषय त छ। सामाजिक सञ्जालप्रति मान्छेहरू यति अभ्यस्त थिए कि यो बिना मान्छेले भातै खान नसक्ने स्थिति जस्तो सिर्जना भएको थियो।
मान्छे अदालतले सरकारको कन्चटमा गोली राख्यो, सरकारको कन्चटमा चाहिँ जेनजीले गोली हान्यो होइन त?
अब हो, अब तपाईँलाई म तपाईँलाई के भन्दैछु भने त्यो माग उनीहरूको के थियो भन्दा त्यो गर्नुपर्छ। त्यसपछि पारदर्शिता हुनुपर्दछ, सुशासन हुनुपर्दछ, लोकतान्त्रिक व्यवस्था अझ सुदृढीकरण हुनुपर्छ, लोकतन्त्र चाहिँ परिपूर्ण हुनुपर्छ। उहाँहरूको माग त्यस्तै थियो। तर उहाँहरूको माग चाहिँ केवल निर्वाचनलाई 2 वर्ष अगाडि सार्नु मात्रै थियो, अरूले इलेक्सन उहाँहरूको माग थियो त? माग त थिएन। त्यसपछि एउटा आयोग गठन गरियो। हामीले के भन्यौँ, त्यो 23 गतेको घटना जे घटाइएको छ, 1 बजेसम्म अगाडि जे माग राखिएको छ, ओरिजिनल जेनजीहरूले जे माग र मुद्दा राख्नु भएको छ, उहाँहरूले भन्नुभएको छ हाम्रो आन्दोलन सफल भयो, तपाईँहरू फर्किनुहोस् भने पछाडि त्यहाँ बाइक आइपुग्छ, पानीका गाडी पुग्छन्। जब मान्छेले पानी पिउँछ, दुर्गा प्रसादजीहरूले त गम्भीर आरोप लाउनु भएको छ, धेरै ठाउँबाट त्यो पुष्टि हुने कुरा आइरहेका छन्, त्यो पानीमा के मिसाइएको थियो? त्यस पछाडि युवाहरूको अवस्था कस्तो सिर्जना भयो? त्यस पछाडि त्यो बाइकमा आएका टोलीले संसद भवनभित्र छिर्दाखेरि गैँची कसरी बोकेर गए? वाल भत्काउने कोदाला कसरी त्यहाँ आइपुग्यो? आन्दोलन त पहिल्यै उनीहरू के छ भन्दा हो पूर्व तयारी छ उहाँहरूको।
भनेपछि नेताहरूका घरहरू पनि जलाइदिए
पूर्व म तपाईँलाई बताउन पूर्व तयारी कसरी गरिएको छ भन्दा अब यस्तो यस्तो हुन्छ।
त्यो नेताहरूको घर जलाउनु यो भनेको त्यही त सिंहदरबार जल्ने भनेको
अनि त्यो अघि डिस्कोर्समा जानुहोस्, तपाईँ डिस्कोर्स सुन्नु न, त्यो डिस्कोर्स एक मिनट क्या
कृष्णहरू सर।
होइन? त्यसमा त धेरै हजारौँ मिटिङ त्यो त
त्यहाँ हो तपाईँले डिस्कोर्डमा हो, डिस्कोर्डमा के छलफल भएको छ भन्दा भोलि युवाहरू ड्रेस लाएर आउने, त्यहाँ हताहती हुनसक्छ, कोही भाग्ने होइन, यसरी जाने यसरी जाने, पहिले पूर्व तयारी गरिएको छ क्या, बुझ्नुभयो नि। त्यो 24 गतेको घटनाका लागि 23 गते घटाइएको छ। त्यसपछि त्यो 23 गतेको लागि धेरै पूर्व तयारी छ अहिले मैले भने। त्यसपछि 24 गते जुन घटना घटेको छ, नेताहरूको घरदेखि व्यक्तिहरूको कतिसम्म गरेको छ, नेता फलानु अनुहार एआईबाट जोडिएको छ, फलानु नेतालाई चाहिँ कुटियो भनेर फेरि व्यापक भाइरल बनाइएको छ।
यो सबै गर्ने बालेन शाह भनेर तपाईँहरूले त्यही भनिरहनु भएको छ सरकारले होइन?
होइन, म तपाईँलाई बताउन, हरेक आन्दोलन पछाडि हो, यसको म कारण दिन्छु।
त ठ्याक्कै
यो आन्दोलनको पछाडि कारण कसरी पत्ता लाग्छ त, यो आयोगले कसरी छानबिन गर्नुपर्छ त भन्दाखेरि चाहिँ हरेक आन्दोलनको बेनिफिसियरी हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, लाभग्राहीहरू हुन्छ कि हुँदैन, यो आन्दोलन पछाडिको सरकार निर्माता हुन्छ कि हुँदैन, जसले विस्थापित गर्यो अर्को स्थापित हुने पाटो हुन्छ कि हुँदैन।
एकछिन बस्नु सर, के भन्न
म
अब
खोज्दै हुन्छ तपाईँ?
तपाईँलाई बताउन, जसले
हामीले छ नि
तपाईँ एकैछिन के कुरामा आपत्ति रह्यो तपाईँको?
सरकार विस्थापित भयो, सरकार विस्थापित भयो, सरकार स्थापित गरायो नि, कसले स्थापित गरायो? बालेनजीले फरमान के जारी गर्नुभएको छ? संसद विघटन पहिला गर, सेनासँग वार्ता गर, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ। कसले दिएको छ स्ट्याटसबाट? बालेनजीको। बालेनजीले जे जे भन्नुभएको छ त्यही भएको छ। त्यसपछि रविजी छुटेर आउनु भएको छ, रविजी छुट्ने बेला के भन्छन् रासोपाका साथीहरू, के भन्छन् अब उतातिर न्युज 24का राजीव खत्रीजीले अब रवि दाईलाई छुटाउनुपर्छ र प्रधानमन्त्री बनाउनुपर्छ भन्छन्। त्यहाँ ज्वाला सङ्ग्रौलाजी फेरि उहाँ पुगेका हुन्छन्, नक्कु पुगेका हुन्छन्, हामी यहाँ आइसकेका छौँ, हाम्रो ऱ्याट ग्रुप यहाँ आइपुगिसकेका छौँ। ऱ्याट भने के? ऱ्यापिड एक्सन टिम रासोपाको, त्यो टिम हाम्रो यहाँ पुगिसकेका छ। अब रवि दाईलाई हामी लिएर आउँदैछौँ, आउनुहोस् सबै साथीहरू यहाँ आउनुहोस् भनेर रविलाई त्यसरी छुट्याइएको छ। यसको माने के छ भने यी सबैको योजनाकार को रहेछन् भन्दा बालेनजी रहेछन्, रविजी रहेछन्, यी जम्मै चिजहरूको योजनाकार यिनीहरू रहेछन् भन्ने कुरो त पुष्टि भइसकेको छ नि।
ओके, यो दल
हो, बाघ लाग्यो
किनभने अहिलेको सरकार जे सुशीलाजीको
पछिल्लो
बाघ लाग्यो
सरकारको मन्त्रीहरूले
23 र
बाघ लाग्यो घिच्याउन, बुढी लाग्यो चिच्याउन भन्ने छ नि
भक्काभक राजीनामा दिएका छन्।
दलहरूको
एउटा भनाइ।
सुन्नु न,
अस्तित्व नरहने गरी पुरै निमुठ्यान्न पार्ने प्रयास
त्यही त, बाघ लाग्यो घिच्याउन, बुढी लाग्यो चिच्याउन भने जस्तो परेको छ अहिले क्या है।
अब जसरी तपाईँको अहिलेको यो सरकारका मन्त्रीहरूले
पहिला जब बाघ नआउन्जेल आफै शेर होइन त, शेर बनेर बसिरहेको, अब बाघ आयो घिचाउन लाग्यो अनि मात्रै चिच्याउन लाग्ने हाम्रो यो प्रवृत्ति होइन। त्यस कारणले यो रावण राजको यो लङ्का छ नि, यो लङ्कामा यो रावण राज गरिरहेको ठाउँमा हनुमान आएर जलाए। यो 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 जलाउने यो जल्थ्यो नै,
अनि के भन्छ,
जल्थ्यो यो।
जल्थ्यो यो जलाउनै पर्थ्यो, किनभने यी एकदम अति नै भइसकेपछि क्षति हुने हो क्या,
जलाउनु पर्थ्यो
अब त्यस कारणले म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ सिंहदरबार जलाउने
अति भइसकेपछि त्यो अब अरू
अनि एकैछिन जलाउनु पर्थ्यो भन्नुभयो।
उहाँले जलाउनु पर्थ्यो उहाँहरूले भन्नुभयो, सिंहदरबार जलाउने पूर्व तयारी उहाँहरूको रहेछ। बालेनजीले त फरमान जारी नै गर्नुभएको थियो सिंहदरबार जलाउनु पर्छ भन्दा पहिला नै।
होइन हो, तपाईँले दुर्घटना भनेको, दुर्घटना भनेको पूर्व तयारीबाट कहिले पनि हुँदैन क्या, यो अकस्मात हुने चिज हो है। अब
अनि म तपाईँलाई बताउँ न,
यो हुनु नै पर्थ्यो होइन?
तपाईँ भन्नुहुन्छ ए हुनु नै पर्थ्यो, यदि छ नि यो अब दुई दिन के भन्ने, अब यो निर्वाचन सकोस्, निर्वाचन जब सकिसकेपछि यो भोलि सबैजना कराउँछन् है।
होइन, यो तपाईँले
अब म तपाईँलाई बताउँ न, उहाँका कुरालाई पुष्टि हुने गरी क्या, जस्तो मैले के भने भन्दाखेरि चाहिँ यो सरकार अहिले सरकार कतिजनाको छ अहिले बिचरा सुशीला कार्कीसँग 3 जनाभन्दा व्यक्ति कोही पनि छैन। भकाभक बनिएका भकाभक मन्त्रीहरू राजीनामा दिएर कहाँ गए तिनीहरू, कुन पार्टीमा गए अहिले?
4 जना मन्त्री सबैले राजीनामा दिइसक्यो, चुनावमा हुनुहुन्छ, सबै राजसभामै छन्। अब
हो, त्यस कारणले सरकार विस्थापित गरेर स्थापित भएको सरकार कसको रहेछ? त्यो नागरिक सरकार होइन रहेछ, त्यो सरकार कसको रहेछ? रासोपाको सरकार रहेछ।
महावीर पुन मात्रै अहिले स्वतन्त्र लड्नु भएको छ।
हो, त्यस कारणले म तपाईँलाई के बताउँछु भन्दाखेरि चाहिँ त्यति बेलाका योजनाकारहरू जो थिए अहिले भर्खर पुष्टि हुँदैछ। अब उहाँले भन्नुभयो सिंहदरबार जलाउनु पर्छ, योभन्दा ठुलो दुर्घटना पनि हुनसक्छ, मानौँ। फेरि एउटा आन्दोलनकारीहरूले एउटा आह्वान गरे अनि फेरि सिंहदरबार जलाउनका लागि मान्छे झ्वाट्टै प्रवेश गर्यो भने के अहिलेको पुलिसहरूले हात छोडेर हात ठाडो बनाएर गोहारा बाबा गरेर सबै भागेर हिँड्ने हो यो देशमा? पुलिसलाई किन हतियार दिएको? पुलिससँग किन हतियार भएको? शान्ति सुरक्षाको काम पुलिसले गर्नुपर्छ कि पर्दैन भन्दा यस्तो मानक हामी बनाउँदैछौँ कि यो राज्यविहीन अवस्थामा हामीलाई पुर्याउँदैछौँ। यहाँ डिपी स्टेटले काम गरिरहेछ, हामी षड्यन्त्रको शिकार बनेको हामी।
ओके, भनेपछि अब एकदम गम्भीर स्थितिको सिर्जना भयो नेपालमा। पार्टीलाई कमजोर बनाएर ती व्यक्तिहरू हाबी गर्न खोज्यो।
यो देशलाई कमजोर होइन, नेपाललाई नै कोल्याप्स बनाउनका लागि राष्ट्रवादी शक्तिलाई पहिला कोल्याप्स बनाउनु पर्छ।
के हो अब के हुन्छ यो जुन जुन उहाँको डर छ होइन, एमालेको जिम्मेवार नेता बोल्दै हुनुहुन्छ अहिले तपाईँकै छेउबाट।
नेकपा एमालेलाई कमजोर नबनाइकन यो सकिँदैन भन्ने पुष्टि गरेर नै नेकपा एमाले माथि प्रहार गरिएको हो।
अबको निकास अब हामीले जति यो यसलाई दोष दिने उसलाई दोष दिने भन्दा पनि अब एउटा निकासतिर जानुपर्ने अवस्था नेपालमा छ है। हामी सबै विदेशको भर पर्ने अवस्था छ, एउटा उब्जाउ कसैको केही छैन। यत्रो लकडाउन भयो, हाम्रो यहाँ हाम्रा बारीका चाहिँ तरकारीहरू कुहिएर गए, विदेशबाट तरकारी आयो होइन, त्यही हो। अनि जब यहाँको युवा शक्तिहरू सबै विदेश गइसके हो, पठायो कसले? यहाँ केही सम्भावना नदेखेर नै गयो नि, यहाँ केही सम्भावनै देखेन। हामी जस्तो युवा पीडित भएर यहाँ कोरोना परिरहेको छ, हामी जस्तो युवा। म जे पनि म चाहिँ धेरै कुराहरू म के अरे मसँग सिप कला भएको मान्छे, तर त्यसको लागि त लगानी चाहियो, लगानीलाई पीडित बनाइदियो, पीडितहरूले त के गर्ने, के गर्नु सक्दैन। अब म फेरि बुढेसकालमा अब फेरि विदेश जाने, कतार दुबई जाने, अब मेरो जेनजी युवा कहाँ जाने, के कसरी जाने? उहाँको त ल ठिकै छ, ठाउँमा होला घर, एउटा मापदण्डले केही बिगार पारेको छैन होला। हामीलाई त मापदण्डले थिचेर मेरो युवा यो जेनजी युवा कहाँ जाने, मेरो छोरालाई कहाँ पढाउने, मलाई त बाउ आमालाई कसरी यो खुसी पारेर राख्ने, त्यतातिर चिन्ता हुन्छ हो छ नि। तर त्यो सम्भावना हामीले गर्न नसकेपछि म बेकारमा किन यो छोरो मान्छे भएर जन्मेछु भन्ने मलाई आफूलाई गिल्टी फिल पनि भइसकेको छ। किनभने आफ्नो परिवारको मैले चाहिँ केही गर्न सकेको छैन, गर्न सक्दिनँ भने म एमाले, काङ्ग्रेस, माओवादी यो भनेर मैले के गर्न सक्छु र? जब भएको शक्ति समेत छिनेर राखेको छ हाम्रो सरकारले, प्राधिकरणले, बाटो बनाउँछ सडक विभागले, फ्रीमा बाटो दिने हामी हो, त्यो फ्रीमा बाटो दिएको बाटोबाट फेरि 20 फिट केही पनि नगर मापदण्ड ठोक्दा छ नि। यो त यो यहाँको मात्रै होइन समस्या होइन कि नेपालभरि। तपाईँले हेर्नुहोस् त्यो विषयमा किन कसैले कुरा नउठाउने? यहाँ अहिले ब्याङ्कबाट पैसा लिने मान्छे छैन, छ ब्याङ्कबाट पैसा लिने मान्छे नै छैन, के काम गर्ने? तर यहाँ 40,000 रोपनी काठमाडौँ जिल्लामा उपत्यकाभित्र 40,000 रोपनी हाइटेन्सनको मापदण्डभित्र परेका खबटा खोटो सिक्का भएर बसेको छ त्यो जग्गाहरू। ती 40,000 रोपनीका मान्छेहरूले लोन पायो भने 5 लाख मान्छे त यहाँ रोजगारी पाउँथ्यो होला नि त, पाउँथेनन् होला। अनि त्यो बाटोको मापदण्ड हेर्नुहोस्, त्यो मापदण्ड हेर्नुहोस्, जताततै मापदण्ड, एउटा कुलो एउटा काम गर्ने लगायो एउटा भनेदेखि कुलो।
म चाहिँ अबको विश्वास रासोपासँग छ। अब बालेन आयो भने
अब हो, अब यो रासोपाले चाहिँ नि राम्रोसँग हामी यो तपाईँहरूको सम्बोधन गर्छौँ हो भनेर अगाडि राखिरहेछ।
हजुर
युवा जोस छ, देश दौडामा छन् हो, देशै एकतर्फी होला जस्तो भइसकेको छ।
धेरै त्यो मान्छे कहाँबाट आउँछ तपाईँको वरिष्ठ नेताको वरिपरि देख्छौँ हामी।
अब
वरिपरि छन् मान्छेको पहिलाको असन्तुष्टि, आफ्नो पार्टीभित्रको असन्तुष्टि, हामी आफै पनि हाम्रो बाउले नराम्रो गल्ती गर्यो भने खबरदार भनेर हामी झगडा गर्ने मान्छे हो नि त।
मान्छे अब चुनाव हुन्छ, चुनावमा चाहिँ एमाले पनि अब हुमिसकेको अवस्थामा यो जुन छ नि फन्डा बिचमा यसो माइतीघर मण्डलामा दुई चारजना राखेर यो संसद पुनर्स्थापना हुनुपर्छ भन्दै यो के हो खासमा? फेरि
अहिलेको निकास भने चाहिँ देशलाई लोकतन्त्रको सुदृढीकरण गर्नु छ, लोकतन्त्रलाई कोमामा पुर्याइएको छ हो, यसलाई व्यवस्थित गर्नुपर्छ।
छोटोमा टुङ्ग्याउनु सर। ओके,
संविधानलाई च्यात्न खोजिएको छ, घायल बनाइएको छ, संविधानलाई ठिक ट्र्याकमा ल्याउनुपर्छ। सरकार संसदले निर्माण गर्ने हो, सेनाले बनाउने होइन, सडकले बनाउने होइन। संसद विघटन जुन ढङ्गले गरिएको छ त्यो असंवैधानिक छ, सर्वोच्च अदालतको पूर्व नजिर छ, सर्वोच्च अदालतले व्याख्या गरेको छ। हामी के भन्छौँ, संविधानलाई लिगमा ल्याउनु पर्नेछ, लोकतन्त्रलाई सुदृढीकरण गर्नुपर्नेछ, सही ट्र्याकमा ल्याउनु पर्नेछ। त्यसका लागि पहिलो विकल्प भनेको संसद पुनर्स्थापना हो। अदालतले त्यो निर्णय छिटोभन्दा छिटो गर्नुपर्छ। अदालतको स्वत्व गुमाउनु हुँदैन, अदालतको पहिचान गुमाउनु हुँदैन। नेपालको अदालतसँग तागत छ, शक्तिशाली छ र यो निष्पक्ष छ भन्ने कुरा गर्नुपर्छ।
भनेपछि एमाले चुनावसँग डरायो, एमाले चुनावसँग डरायो।
दोस्रो, किन डराउने यो चुनाव? अर्को विकल्प भनेको संसद पुनर्स्थापना गर्न ढिलो गरिरहन्छन् भने लोकतन्त्रलाई सही ट्र्याकमा ल्याउने अर्को विकल्प भनेको त के हो? निर्वाचन हो। त्यसकारण सबभन्दा धेरै निर्वाचनमा होमिएको पार्टी, सबभन्दा धेरै जनतालाई सचेतीकरण गरेको पार्टी, सबभन्दा धेरै टोलदेखि वडादेखि गाउँपालिकादेखि जिल्लादेखि केन्द्र प्रदेश सबै ठाउँमा चाहिँ आफ्नो मोमेन्टमहरू गरिरहेको पार्टी नेकपा एमाले फेरि पनि यो देशको पहिलो शक्ति बनेर आउनेछ, सरकार निर्माण गर्न सक्ने तागत लिएर आउनेछ र च्यातिन खोजेको ट्र्याकबाट बाहिर गएको लोकतन्त्रलाई ट्र्याकमा ल्याउनेछ, च्यातिन खोजेको संविधानलाई सुदृढ गर्नेछ र देशलाई फेरि समृद्ध नेपाल सुखी नेपालीको नयाँ दियो बालेर नेकपा एमाले अगाडि आउनेछ।
हस्,
यस कारणले अहिलेको निकास भनेको चाहिँ संसद पुनर्स्थापना पनि हो।
कृष्णहरि सर र बसन्त सर दुवैजनालाई
संसद पुनर्स्थापना गरेर यही निर्वाचनबाट नेकपा एमाले जस्तो प्रगतिशील शक्तिलाई जिताउनु नै अहिलेको विकल्प हो।
संसद पुनर्स्थापना गर्नुको औचित्य मैले हुँदैन, संसद पुनर्स्थापना गर्नुको औचित्य छैन, किनभने यो गणतन्त्र फेलर भइसक्यो, यो गणतन्त्र नै फेलर भइसक्यो, लोकतन्त्र बचाउनु पर्छ, गणतन्त्र बचाउनु पर्छ भन्ने छ।
संसद पुनर्स्थापना हुनु हुँदैन, हुँदैन, छैन र चुनावमा उभिनुपर्छ। भनेपछि तपाईँको मान्यता संसद पुनर्स्थापना भयो भने दोस्रो यो
यो फेलर भइसक्यो त यसलाई चाहिँ फेरि बिउताएर के काम होइन त्यो।
ओके। हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद, कृष्णहरि सर र बसन्त सर दुवैजनालाई महत्त्वपूर्ण समय विचारको लागि।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.